नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, धर्मग्रन्थ युट्युब च्यानल जहाँ सनातन धर्मका रहस्यहरू खुलाइन्छ, आज हामी प्रस्तुत गर्दैछौँ कि तपाईहरूमाझ आज अघोरी साधनामा प्रयोग गरिने एक अद्वितीय गोप्य मन्त्र जसलाई भनिन्छ शरीर बाँध्ने मन्त्र। अघोरी परम्परा सनातन धर्मको सबैभन्दा गोप्य र शक्तिशाली मार्ग हो। यी साधकहरू शमशान भस्म र तान्त्रिक मन्त्र मार्फत आत्मा, प्रेत र पिशाचहरूसँग संवाद गर्छन्। त्यस्तै साधनाहरूमा प्रयोग हुने, त्यस्ता साधनाहरूमा प्रयोग हुने अत्यन्तै गोप्य मन्त्र हो यो शरीर बाँध्ने मन्त्र है। यो त्यस्तो साधनहरूमा जहाँ साधकले भूत, प्रेत, पिशाच, मरिमसनहरूसँग बात गर्छन्, त्यस्तो साधकले चाहिँ प्रयोग गर्ने यो त्यस्तो साधना गरिरहेको ठाउँमा त्यो साधना गर्नको लागि, त्यो साधना गर्नुभन्दा अगाडि त्यस्तो साधकले प्रयोग गर्ने यो अघोरी मन्त्र मैले तपाईँहरूमाझ लिएर आएको छु। यस मन्त्रमा अघोरी गुरु गोरु गङ्गाराम, कामरू कामाख्या देवी, 64 योगिनी, भैरव, राक्षस, पिशाच र 52 वीरहरूलाई आह्वान गरिन्छ। मन्त्र उच्चारणसँगै शरीर चारैतिर एक अदृश्य तान्त्रिक कवच तयार हुन्छ। यो मन्त्र हामीले जति उच्चारण गर्छौँ त्यति हाम्रो शरीर वरिपरि है, हामी बसेको वरिपरि यसले चाहिँ एउटा कवचको तयारी गरिसकेको हुन्छ। यो मन्त्रद्वारा भने हामीलाई शरीरलाई कवच गरिसकेको हुन्छ। त्यसले गर्दा यसलाई हामीलाई कसरी के गर्नु सक्छ, जस्तै साधकलाई सबै प्रकारका आत्मिक आक्रमणबाट पनि यसले बचाउँछ। यो त्यस्तो किसिमको अघोरी मन्त्र हो। अब यसमा यो मन्त्र मात्र भर भने यसमा हामी यो कुरामा सावधान रहनुपर्नेछ। यो मन्त्र सामान्य व्यक्तिले खेलाइची गरेर प्रयोग गर्नु हुँदैन। अनुभवी गुरु वा तान्त्रिक साधकको निर्देशन बिना यसको प्रयोग गर्दा उल्टो असर पर्न जान्छ, यसले उल्टो असर पनि दिन्छ। त्यसकारणले अनुभवी गुरु वा तान्त्रिक साधकको निर्देशन मात्र यहाँले यो मन्त्र प्रयोग गर्नुहोला। शक्तिशाली मन्त्र सधैँ श्रद्धा, नियम र मर्यादा अनुसार मन्त्र प्रयोग गर्नु पर्दछ, अन्यथा यसले हामीलाई असर गर्न सक्छ। त्यसकारणले सम्माननीय भक्त सज्जनवृन्दहरू, यदि तपाईँहरू मेरो यो धर्मग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरी अल गर्न नबिर्सनु होला। यो भयो मन्त्रको किसिम र मन्त्र भने तपाईँलाई म यसै भिडियोको यसै स्क्रिनमा फोटोको रूपमा दिनेछु। मन्त्र यस प्रकार रहेको छ। सम्माननीय भक्त सज्जनवृन्दहरू, यहाँले मन्त्र देखिसक्नु भएको छ। अब यो मन्त्रलाई जप कसरी गर्ने, कति पटक जप गर्ने र यसलाई कसरी प्रयोग गर्ने, यो विधि पनि यहाँलाई बताउन गरेको छु। कसरी प्रयोग गर्ने भन्ने बारेमा मन्त्र जप गर्न अघि स्नान गरेर शुद्ध भई एकान्त अथवा शमशान जस्तो तान्त्रिक स्थल रोज्नु होला, जहाँ तन्त्र मन्त्र गर्ने मान्छेहरूले साधना गर्छन्, यानि कि निर्जन स्थान अथवा वन जङ्गल त्यस्तो ठाउँमा खोज्नु होला। र यसलाई भस्म, रुद्राक्ष, त्रिशूल, कालो वस्त्र प्रयोग गर्दा प्रभाव असाध्यै महत्त्वपूर्ण हुन्छ, यसको प्रभाव तीव्र हुन्छ। जस्तै भस्मको लागि भस्म प्रयोग गरेर गर्नुभयो भने, त्यस्तै गरेर रुद्राक्षबाट प्रयोग गर्नुभयो भने, त्रिशूल राखेर प्रयोग गर्नुभयो भने र कालो वस्त्र तपाईँले प्रयोग गर्नुभयो जपको साधना भने असाध्यै तीव्र रूपमा यसले प्राप्त तीव्र प्रभाव, यसको प्रभाव चाहिँ तीव्र रूपमा हुन्छ। त्यसै गरेर कम्तीमा यो मन्त्रलाई 11 पटक, 21 पटक र 51 पटक यहाँले जप गर्नै पर्दछ। र त्यो 51 पटक जप गर्दै गर्दा शरीर बाँधिने प्रक्रिया सम्पन्न हुन जान्छ। त्यसै गरेर तान्त्रिक साधना आत्मा र शरीरको गहिरो अनुभव हो। सदा सही मार्ग, सही मन्त्र र सही गुरु भए मात्र तपाईँ यो शक्तिमा प्रवेश गर्न सक्नुहुनेछ। धर्मग्रन्थ युट्युब च्यानललाई सदैव तपाईँलाई सत्य, धर्मग्रन्थ युट्युब च्यानलले सदैव तपाईँलाई सत्य मन्त्र र तन्त्र ज्ञानतर्फ उन्मुख गराइरहनेछ भन्दै अन्तमा यदि यो जानकारी तपाईँलाई उपयोगी लाग्यो अथवा यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, धर्मग्रन्थ युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो आध्यात्मिक यात्रामा साथ दिनुहोस्। हर हर महादेव, जय तान्त्रिक परम्परा, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै यहाँहरूबाट ओझेल पर जान्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।